सरकारी तथा गैर सरकारी निकायबाट उपलब्ध गराइएको बीउबिजन पनि गुणस्तरहीन हुन थालेपछि र किसानले त्यस बापतको क्षतिपूर्ति पनि पाउन नसकेको गुनासो बढेपछि मन्त्रालयले ऐन संशोधन गर्न लागेको हो। सङ्घीय संसद सचिवालयमा कृषि मन्त्रालयले दर्ता गरेको बीउबिजन ऐन 2045लाई संशोधन गर्न बनाएको विधेयकमा किसानले सरकारी वा सरकारको अनुमति दिएको निकायबाट लिएको बिउ प्रयोग गरेर खेती गर्दा बाली नलागे क्षतिपूर्ति दिनुपर्ने उल्लेख गरिएको छ। सरकारबाट अनुमति प्राप्त निकायबाट किसानलाई उपलब्ध भएको बिउमा बाली नलाग्ने वा उत्पादनमा कमी आएमा अनिवार्य क्षतिपूर्ति दिनुपर्ने व्यवस्था पनि ऐनमा गर्न लागि हो। कसैले मानव, पशुपक्षी, बिरुवा, वातावरण, संस्कृति र जनजीवनमा प्रतिकूल प्रभाव पुर्याउन सक्ने कुनै खास जातको बीउबिजन निकासी वा पैठारी गर्नु अघि तोकिए बमोजिम जोखिम विश्लेषण गर्नुपर्ने ऐनको मस्यौदामा उल्लेख छ। त्यस्तै अनुवंश परिवर्तित जीव वा जीवित रूपमा रूपान्तरित जीव वा वंश नपुंसक बिउको निकासी वा पैठारी गर्नु अघि पनि जोखिम विश्लेषण गर्नुपर्ने ऐनको मस्यौदामा उल्लेख गरिएको छ। जोखिम विश्लेषणको आधारमा निकासी पैठारी गर्न उपयुक्त नदेखिएकोमा सरकारले त्यसलाई रोक लगाउनु पर्ने व्यवस्था ऐनको मस्यौदामा रहेको छ। विधेयकको दफा 11 घ मा लेखिएको छ, कुनै सरकारी संस्था, निकाय, कम्पनी वा फर्मले सिफारिस गरेको बीउबिजन सिफारिस गरेको क्षेत्र र समयमा सिफारिस गरेको विधि, प्रक्रिया वा तरिका बमोजिम गरेको खेती वा त्यस्तो संस्था, निकाय, कम्पनी वा फर्मबाट सिफारिस गरिएको बीउबिजन, विधि, प्रक्रिया वा मल सिफारिस गरिएको तरिका बमोजिम प्रयोग गरेको अवस्थामा कसैको बाली उत्पादन हुन नसकेकोमा वा सारभूत रूपमा बाली उत्पादनमा कमी आएकोमा त्यस्तो बीउबिजन, विधि, प्रक्रिया वा मल सिफारिस गर्ने संस्था, निकाय, कम्पनी वा फर्मले क्षतिपूर्ति दिनुपर्नेछ। यो व्यवस्थाले कम गुणस्तरको बीउबिजनको बिक्री वितरण कार्यलाई निरुत्साहित गर्ने कृषि मन्त्री चक्रपाणी खनालले दावी गर्नुभयो। कम गुणस्तरहीन बिउ बिक्री वितरण गरेको फेला परेमा जफत गर्ने र त्यस्तो बिउबाट किसानलाई आर्थिक क्षति हुने भएकाले क्षतिपूर्तिको यस्तो व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तो कार्य गर्नेलाई 50,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था ऐनमा गर्न लागि हो। सरकारबाट अनुमति पत्र नलिई बीउबिजन बिक्री गरेमा र सूचीकृत नभएको बीउबिजक बिक्री गरेमा हुने सजाय पनि बढाइएको छ। त्यस्तो काम गर्नेलाई 10,000देखि 20,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेकोमा विधेयकमा 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था ऐनमा गर्न लागेको हो। कसैले अनुमति विपरीत बाली निरीक्षण गरे, बीउबिजक सङ्कलन वा बीउबिजनको विश्लेषण गरेमा हुने सजायमा पनि वृद्धि गरेको छ। यस्तो काम गर्नेलाई यसअघि 25,000 रुपैयाँ जरिवाना हुने व्यवस्थामा संशोधन गरेर जरिवाना यथावत राख्दै 1 देखि 2 महिनासम्म कैद वा दुवै सजाय हुने लेखिएको छ। त्यस्तै बीउबिजक प्याकेजिङ गरेको प्याक वा भाँडामा आवश्यक विवरण नखुलाई बिक्री गरेको पाइएमा त्यस्ता व्यक्तिलाई पनि कारबाही गर्ने ऐनमा व्यवस्था गर्न लागि छ। मन्त्री खनालले अहिले संशोधनका लागि प्रस्ताव गरेको मस्यौदामा दण्ड जरिवानाको दायरा पनि बढाइएको बताउनुभयो। उहाँले भन्नुभयो, यसअघि किसानले गुणस्तरहीन बीउबिजक लिँदा त्यसको क्षतिपूर्ति पाउन गाह्रो हुन्थ्यो। ऐन नै स्पष्ट नहुँदा किसानको गुनासो आउँथ्यो। ऐन संशोधन भएपछि त्यस्ता समस्याको समाधान हुने विश्वास छ।